सानो पोखराको मेन चारडो बाटो चोक यही हो। यहाँबाट सिधै जाने चोक नागेर सानो पोखराको गणेश मन्दिर चोक। यताबाट लेफ्ट गयो भने राईगाउँ राईटोल पुगिन्छ भने सिधा गयो भने काठमाडौँ जाने बाटो, सिन्धुली जाने बाटो। अब हामी यहाँबाट सिधै जान्छौँ। पिप्ले चोक, बाटो फराकिलो बनाउने, ढल निकास र पेटीको राम्रो व्यवस्था। यहाँबाट हामी लेफ्ट जान्छौँ। यहाँबाट राइट गयो भने राईटोल पुग्छन्। यहाँ माछा पालन, माछा साछाहरू पनि पालेका हुन्छन् लेफ्ट साइडमा। राइट साइड हामी गयौँ अब रुद्रेश्वर मन्दिर पर्यटन विकास बोर्ड। यो सानो पोखरा साइडबाट आउने रुद्रेश्वर मन्दिर क्षेत्र पर्यटन विकास बोर्ड। यताबाट मकरानचुली जाने बाटो। यहाँबाट पैदल यात्री जाने बाटो चाहिँ उताबाट भयो। तपाईँहरूले गाडीहरू ल्याउनु भयो भने गाडीबाट मोटरसाइकलमा यस पार्कको भ्रमण गर्ने या विवाह व्रतबन्ध हर चिजको सुविधा छ माथि। त्यसको लागि चाहिँ त्यहाँ जानको लागि चाहिँ ठ्याक्क अगाडि गेट तपाईँहरूले देख्नुभयो होला। यही गेटबाट जान सक्नुहुन्छ। यो मेन गेट हिँडेर आउनेहरूले पर्यटकको लागि। यताबाट ठ्याक्क पूर्वतिर भने माछा प्लानको पोखरीहरू छन्। यहाँ भिआइपी पर्यटकहरू पनि छन्। ल यहाँ चाहिँ एउटा मन्दिर पनि खतरा छ। पिप्लेबाट निस्किएर मकरानचुली जाने बाटो यो चाहिँ। माछा प्लान त कसै क्लियर देख्छ यार। ओहो, अष्टलक्ष्मी मन्दिर के के हो के के हो खोइ, आफूले राम्रोसँग नि बुझेको छैन। ल यहाँ हात धुने ठाउँ पनि रहेछ। यहाँ एउटा पनि मन्दिर रहेछ। के को हो यो? महादेवको मन्दिर रहेछ यार। परमेश्वर प्रभु। मन्दिर चाहिँ धेरै रहेछ यहाँ। के हो यहाँ होम गर्ने ठाउँ। यहाँ धेरै मन्दिरहरू निर्माण हुँदैछ। यहाँ बिहे पार्टी बस्यो भने गऱ्यो भने होम व्यवस्थित छ। स्टलहरूको पनि यहाँ बन्दैछ थुप्रै। यहाँ पनि कुन कुन मन्दिर हो छोपेर राखेको छ, शिलान्यास गर्न बाँकी होला। कुन मन्दिर छ यो हेर्नुहोस् त। अनि के के हो निर्माण हुन बाँकी छ, यस्तो गरेको छ। के के हो के के हो बन्न बाँकी छ। कृष्णको मन्दिर ल हेर्नुहोस् त। आपा पापै यहाँ त के के हो के के हो यहाँ यस्तो राखेको छ। पहिला मुनि देउता देउता थियो, बाघमुखे बाघै बाघको टाउको छ त हो। ल ध्यान गरेर बसिरहेको छ कतिवटा हो। ल ऊ त्यो पहाडीको त्यो काली माताको मन्दिर भनेको थियो। यहाँ चन्दादाताहरूको नामावली। ल हेर्नुहोस् त, यस्तो गरेर
वैष्णव त्यो हो क्या? यो त सिंहमारको हो क्या यार? यो त के को हो यो?
दुर्गाको मन्दिर हो, यो पनि निर्माण हुँदैछ। श्री राधा मानव सत्सङ्ग भवन, कृपालु बन्दे जगतगुरु भनेर लेखेको छ। यहाँ कस्ता छ यहाँ पनि। यहाँ चाहिँ बिन्दवासिनी मन्दिर। यताबाट चाहिँ गाडीहरूमा आउने, मोटरसाइकलहरूमा आउनेहरूको लागि एकदम राम्रो व्यवस्था गरिदिएछ। यहाँ बच्चाहरूको लागि खेल्ने ठाउँ पनि खतरा खतरा ठाउँ छ, राम्रो राम्रो ठाउँ बनाइदिएछ बच्चाहरू खेल्ने। यता पनि छ बच्चाहरू खेल्नलाई, यस्तो राम्रो छ। गर्मी महिनामा त आनन्द छ, शीतल हुने ठाउँ हो यो। यता यो चाहिँ गाडीहरू आउने ठाउँ। माथि माथि पनि ठुलो धेरै नै स्टलहरू बनाइरहेछ।